नेपाल बहुमतका महासचिव बास्तोला पक्राउ, कांग्रेसको प्रतिज्ञा पत्र सर्वसम्मत रूपमा पारित। कक्षा 12 को वार्षिक परीक्षा तालिका सार्वजनिक। 15 निर्माण कम्पनीलाई सोधियो 7 दिने स्पष्टीकरण, जवाफ नदिए कालो सूचीमा पर्ने। स्कुटर चालकको मृत्यु भएपछि अवरुद्ध भएको अरनिको राजमार्ग सञ्चालनमा। निर्वाचन आउन 15 दिन बाँकी, प्रविधिको दुरुपयोग नगर्न आयोगको आग्रह। खोटाङ साकेला गाउँपालिकामा सामुदायिक भवनमा आगजनी र कम्युनिस्ट क्युबामाथि अमेरिकी दबाब, इन्धन र खाना समेत अभाव हुँदा जनजीवन ठप्प। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज तपाईले युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। साझा न्युज सुरु गरौँ नेकपा बहुमतका महासचिव बास्तोला पक्राउ परेको प्रसङ्गबाट। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला काठमाडौँबाट पक्राउ परेका छन्। निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले मंगलबार बास्तोलालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसरका एसपी पवन भट्टराईले जानकारी दिए। उहाँ अहिले हाम्रो कस्टडीमा हुनुहुन्छ। उनले भनेका छन्, नेकपा बहुमतले निर्वाचन बहिष्कारको नीतिसहित विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। निर्वाचन विरोधी अवाञ्छित गतिविधि बढाएको आरोपमा उनीमाथि अनुसन्धान सुरु गरिएको बताइएको छ। नेपाली कंग्रेसको आसन्न निर्वाचनको प्रतिज्ञा पत्र सर्वसम्मत रूपमा पारित भएको छ। बुधबार बसेको पार्टीको केन्द्रीय कार्य समितिको भर्चुअल बैठकले प्रतिज्ञा पत्र पारित गरेको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिए। सभापति गगन थापाको नेतृत्वमा आज केन्द्रीय कार्य समितिको भर्चुअल बैठक बसेको थियो। कांग्रेसले आजै मध्य प्रदेशको राजधानी जनकपुरमा प्रतिज्ञा पत्र सार्वजनिक गर्दैछ। त्यसअघि कंग्रेसले उक्त पत्र पार्टी बैठकमा पारित गरेको हो। कक्षा 12 को वार्षिक परीक्षा तालिका सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज परीक्षा तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार आगामी 2083 साल वैशाख 14 गतेदेखि परीक्षा सुरु हुनेछ र वैशाख 27 गते सकिनेछ। पहिलो दिन अनिवार्य अङ्ग्रेजी, संस्कृत रचना, बौद्ध शिक्षा र उर्दू व्याकरण र साहित्यको परीक्षा हुनेछ। वैशाख 15 गते अनिवार्य नेपाली प्राविधिक धारतर्फको सोसल स्टडिजको परीक्षा हुनेछ। यो परीक्षा तालिका कक्षा 12 को साधारण, प्राविधिक र परम्परागत धारतर्फका नियमित तथा आंशिक परीक्षार्थीहरूका लागि हो। परीक्षामा रजिस्ट्रेसन नम्बरका सुरुमा 2 अङ्क 79, 80, 81 र 82 हुने परीक्षार्थीहरू सहभागी हुने व्यवस्था गरिएको छ। सरकारी ठेक्का लिएर समयमै काम नगर्ने वा ढिलासुस्ती गर्ने विभिन्न 15वटा निर्माण व्यवसायी तथा आपूर्तिकर्ताहरूलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न अन्तिम मौका दिएको छ। बुधबार एक सूचना जारी गर्दै कार्यालयले ती कम्पनीहरूलाई किन कालो सूचीमा नराख्ने भन्नेबारे चित्त बुझ्दो आधार र प्रमाणसहित उपस्थित हुन निर्देशन दिएको हो। यसअघि सम्बन्धित सार्वजनिक निकायहरूले ती कम्पनीहरूलाई कालो सूचीमा राख्न सिफारिस गरेपछि कार्यालयले 30 दिनको म्याद दिएर स्पष्टीकरण माग गरेको थियो। तर उक्त अवधिमा कुनै पनि लिखित जवाफ नआएपछि कार्यालयले सार्वजनिक सूचना मार्फत पुनः 7 दिनको अल्टिमेटम दिएको हो। सार्वजनिक खरिद नियमावली 2064 को नियम 141 को उपनियम 4 क बमोजिम यो सूचना प्रकाशित गरिएको कार्यालयले जनाएको छ। तोकिएको समयभित्र स्पष्टीकरण नआएमा ती कम्पनीहरूलाई कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढ्ने बताइएको छ। टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु भएपछि अवरुद्ध भएको बनेपा स्थित अरनिको राजमार्ग सञ्चालनमा आएको छ। ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर राजमार्ग सञ्चालनमा ल्याइएको हो। बानेपाको दूरसञ्चार कार्यालय नजिकै भएको दुर्घटनापछि स्कुटर चालक धुलीखेल नगरपालिका 5 का 31 वर्षीय ओमन प्रधानको मृत्यु भएको थियो। ओमनको मृत्यु भएपछि स्थानीयले राजमार्ग अवरुद्ध गरेका थिए। बागमती प्रदेश 01004 क 3423 नम्बरको टिप्परले बागमती प्रदेश 02063 प 9189 नम्बरको स्कुटरलाई बुधबार बिहान ठक्कर दिएको थियो। घटनापछि बनेपा क्षेत्र तनावग्रस्त बनेको थियो। आक्रोशित स्थानीयले ठक्कर दिने टिप्पर जलाएका छन्। स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरीका एसपी कोमल शाह र सशस्त्र प्रहरीका एसपी माधव रेग्मी नेतृत्वमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन भएको बताइएको छ। निर्वाचन आयोगले प्रविधिको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई नै धराशयी बनाउन सक्ने जोखिम भएकाले यसतर्फ गम्भीर बन्न सम्बन्धित सबैको ध्यान आकर्षण गराएको छ।
आयोगले सामाजिक सञ्जालमा गलत सूचना सम्प्रेषण नगर्न र नगराउन एवं सहयोगी भूमिका निर्वाह गरिदिन पनि आम सञ्चार लगायतका सम्बन्धित पक्षसँग आग्रह गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग गरी सिर्जना गरिएका दिग्भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा नराख्न र निर्वाचनलाई मर्यादित बनाउन आग्रह गरेका छन्। उनले निर्वाचनको मत सर्वेक्षण गरी आएको नतिजा सार्वजनिक गर्ने काम नगर्न समेत सञ्चार माध्यमलाई आग्रह गरेका छन्। उनले भने, हालैका केही अभ्यासहरू जसमा मतदान हुनुअघि नै मतदाताहरूको कुराकानीलाई आधार बनाएर हार जितको अनुमान गर्ने वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने गरिएको छ। निर्वाचन आचार संहिता 2082 ले प्रस्ताव गरेको मतदाताको स्वतन्त्रता निर्णयलाई दिग्भ्रमित तुल्याउन सक्ने भएकाले नतिजा पहिला नै घोषणा गरिदिँदै उम्मेद्वारहरूलाई हतोत्साहित बनाउने र प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउने काम नगर्न आयोगले अनुरोध गरेको छ। खोटाङ साकेला गाउँपालिका 4 माने भन्ज्याङ स्थित सामुदायिक भवनमा आगलागी भएको छ। बुधबार बिहान करिब 6:30 बजेतिर आगजनी भएको हो। साकेला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दुर्गा बहादुर राईका अनुसार 3,15,36,000 क्षति भएको छ। गाउँपालिकाको करिब 4 करोड लगानीमा निर्माणाधीन अवस्थामै आगजनी भएको राईले सुनाएका छन्। आज बिहान 6:30 बजेतिर आगजनी हुँदा ठूलो क्षति भएको छ। राईले भने, गाउँपालिकाको करिब 4 करोडको लगानीमा निर्माणाधीन सामुदायिक भवनमा आग लागि हुँदा 3,15,36,000 बराबरको क्षति भएको मुचुल्का उठेको छ। उक्त भवन निर्माणाधीन अवस्थामै रहे पनि आवासका रूपमा उपयोग हुँदै आएको थियो। 3 तलासम्म ढलान सकिएको उक्त भवनमा गाउँपालिकाका उपाध्यक्ष बिर्सिका राई, लेखापाल उत्तम आचार्य र सूचना अधिकारी डिएम चाम्लिङको आवास रहेको सूचना अधिकारी चाम्लिङले बताएका छन्। स्थानीय कर्मचारी र प्रहरीले 1.5 घण्टापछि आगो नियन्त्रणमा लिएको प्रमुख प्रशासकीय राईले सुनाएका छन्। आगजनीबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका खोटाङका सूचना अधिकारी राजु विष्टले जानकारी गराएका छन्। कम्युनिस्ट मुलुक क्युबा पछिल्लो समय अझ गम्भीर आर्थिक सङ्कटमा फसेको छ। इन्धन अभाव, खाद्य सङ्कट, पर्यटन आगमन घटेपछि देशको दैनिक जीवन नै लगभग ठप्प भएको सीएनएले जनाएको छ। राजधानी आभानदेखि प्रान्तीय सहरसम्म लामो लाइन, अन्धकारमय रात र सुनसान होटलहरू अहिले सामान्य दृश्य बनेका छन्। पेट्रोल पम्पहरू बन्द जस्तै बनेका छन्। सार्वजनिक यातायातमा सीमित छ र धेरै उद्योग सञ्चालन हुन नसकेपछि काम ठप्प जस्तै भइसकेको हो। रिपोर्टका अनुसार तेल आयातमा निर्भर क्युबाले आवश्यक इन्धन पाउन नसक्दा विद्युत उत्पादन घटेको छ। त्यसका कारण दैनिक घन्टौँ लोड सेडिङ भइरहेको छ। सरकारले विद्युत बचत गर्न कार्यालय, विद्यालय र उद्योगको समय समेत घटाएको छ भने धेरै परिवारले दिनको एकपटक मात्र खाना खानुपर्ने अवस्था आएको सीएनएनले उल्लेख गरेको छ। क्युबाको मुख्य विदेशी मुद्रा आर्जनको स्रोत पर्यटन हो, तर अमेरिकी नीतिगत दबाव र वित्तीय प्रतिबन्धका कारण अन्तर्राष्ट्रिय यात्रु आगमन तीव्र रूपमा घटेको छ। होटलहरू खाली छन् र निजी व्यवसायहरू बन्द हुने अवस्थामा पुगेको जनाइएको छ। हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।